आज शुक्रबार एउटा कार्यक्रममा बोलाइएको थियो। त्यो कार्यक्रममा गइयो र त्यहीँ खाना पनि खाइयो। त्यसपछि चाहिँ मैले एकजना साथीलाई बल्खुसम्म छोडिदिनु भने। उसले मलाई बल्खुसम्म गाडीमा छोडिदियो। अब उसले भन्दै थियो, तँ बस्ने चोभार हो, यो 3-4 किलोमिटर हो, मै पुर्याइदिन्छु भन्यो। मैले चाहिँ अब 7:30 बजिसक्यो, तँलाई घरमा फ्यामिलीले वेट पनि गरिराखेको होला, तिमी जाऊ, म यहाँ सार्वजनिक बस पाइहाल्छ, म त्यो लिएर चाहिँ चोभार गइहाल्छु भनी उसलाई मैले पठाइदिएँ र मैले त्यहाँ बस कुर्न थालेँ। तर करिबन अब त्यतिखेर 7:45 जति भइसकेको थियो, मैले चाहिँ बस पाएन। त्यसपछि राइड सेयरिङ एप्समा गएर राइड सेयरिङ गरेर मोटरसाइकलमा बल्खुबाट चोभारसम्म आएँ, चोभार डाँडासम्म। अब तपाईँलाई थाहै होला, यो जाडोमा मोटरसाइकलमा चिसो पनि भयो र चोभार गेटबाट चोभार डाँडासम्म आउन्जेलसम्म चाहिँ यहाँ जङ्गलको पनि बाटो छ, डाँडा पनि पर्ने भएर अलि डर पनि लाग्ने, चिसो पनि हुने भयो। र यो बाटो चाहिँ यति धेरै असुरक्षित छ, किनभने यो हेटौँडा जाने सुमो पनि यहीँ चाहिँ स्पिडमा कुदिराखेको हुन्छ। तर सार्वजनिक बसमा म आउन पाएको भए यो चिसो सिरेटो पनि लाग्ने थिएन, सुरक्षित पनि हुने थियो। त्यही भएर सार्वजनिक यातायातको एकदमै धेरै महत्त्व छ, हामीले त्यो बुझ्नै पर्छ। नेपाल विकसित हुन सार्वजनिक यातायातको महत्त्व बुझ्नै पर्छ। सार्वजनिक।